श्रीमतीले चाहिँ जुन एउटा केटाले आफ्नो जति प्रोफाइलले जति आफ्नो प्रोफाइलमा श्रीमतीले आफ्नो फोटोहरू पोस्ट गर्छ नि, हो त्यत्तिकै त्यो एकजना भाइले चाहिँ कमेन्टमा चाहिँ कहिले बेहुली, कहिले नक्कली, कहिले भाउजू, कहिले के के चित्र, कहिले I love you.
नसक्ने केटी बेगर तपाईँ बाँच्नै नसक्ने त हो त।
होइन होइन सर, त्यो उसले बाहना र आरोप मात्रै मैले लगाउनु भएको।
भनेपछि तपाईँले आफ्नो श्रीमतीलाई विदाउट सेफ्टी, विदाउट कन्डम तपाईँले सेक्स गर्नु भएन
हजुर सर, हजुर हजुर, कन्डम चाहिने चाहिने उसलाई, सेफ्टी बिना गर्दै नमान्ने।
है?
हजुर सर।
भनेपछि
श्रीमतीसँगै चारजना लुगा कपडाहरू लिनु आयो। लुगा कपडाहरूसँगै अरू सामानहरू उताबाट श्रीमतीको तर्फबाट दाइजो जे जे हामीले हाल्नुभएको छ, लुगा कपडा भाँडा कुँडाहरू सबै। त्यसपछि अनि मैले लगाएको सुनहरू पनि सबै गरगहनाहरू, अनि उताबाट मलाई लगाइदिनु भएको औँठी रिङ त्यो समेत सबै लग्नुभयो। चारजना आएको थियो, त्यो पनि गुन्डा शैलीले क्या, कोही तलतिर जाने कोही माथितिर जाने, होइन आउनुहोस् न हजुर, मेरो त अब नचिनेको मान्छेहरू श्रीमती मात्रै चिनेको छ, अरू त मैले चिनेको थिइनँ।
श्रीमतीको मोबाइल चेक गर्नुहुन्न र?
मोबाइल मलाई छुनै दिएको छैन, मेरो फोन चाहिँ सरर चलाउने।
तपाईँको मोबाइल उहाँले बहिनीले श्रीमतीले छुन्छ छुँदैन?
हजुर सर, हजुर सर छुन्छ, मेरो चाहिँ चलाउने, म हुँदाखेरि मेरो फोन चलाउने
अनि तपाईँले माग्नु भएन होला नि त, खोइ फोन हेर्छु भन्दा माग्नु भयो, के भन्नुहुन्छ उहाँले त्यति बेला, के भन्नु?
मागेको सर। मैले उसको फोन हेर्नलाई माग्दाखेरि मेरो त यो आइफोन हो, पछि किन्न सक्दिनँ, मैले त यो पछिसम्मको लागि किनेको, यो छुनु हुँदैन भन्नु मलाई।
ए तपाईँले छुनु बित्तिकै बिग्रिने, श्रीमानले छुनु बित्तिकै श्रीमतीको आइफोन बिग्रिने।
हजुर हजुर, मैले छुनु बित्तिकै बिग्रिने। हजुर हजुर बिग्रिने, हजुर सर बिग्रिने, जे कुरा पनि उसको मान्नै पर्ने, हुनै पर्ने, जे बोल्छु त्यो फेक हो भन्ने कुरा गर्ने, मलाई धम्काउने। मैले त इमान्दार तरिकाले सोद्धा पनि ऊ रिसिहाल्ने, कहिले फोन गर्दा झर्को लाग्ने। आफ्नो श्रीमती भइसकेपछि अब म बिहान दिउँसो काम गर्छु, बिहान दिउँसो बस्छ, फुर्सद टाइम हुँदैन। फुर्सद टाइम भनेको राति हो, त्यो पनि खाना पकाएर खाना खाएर सरसफाइ गरेर बेलुका राति 9-10 बजेको टाइममा मलाई फुर्सद हुन्छ। त्यो टाइममा मैले फोन गर्दाखेरि मलाई डिस्टर्ब हुन्छ भन्ने, घरिको कहिले किन फोन गर्नुभएको भन्ने, मलाई चाहिँ झर्को लाग्छ बोल्न पनि भन्ने, अनि उसको के समस्या त्यो मैले बुझेको छुइनँ।
ओहो हो हो। ए तपाईँले फोन गर्दा झर्को लाग्ने, रिसाउने श्रीमतीको त्यो खालको आचरण।
र अर्को कुरा, हजुर सर, झर्को लाग्ने, रिसाउने, हजुर सर रिसाउने, हजुर, अनि डिस्टर्ब हुन्छ मलाई भन्ने। 9-10 बजेको टाइममा, त्यो पनि धेरै होइन, रातिको 9-10 बजेको टाइममा चाहिँ मैले फोन गर्दाखेरि, हजुर विदेश होइन, म नेपालमै थिएँ, नेपालमै हजुर काम गरिरहेको छु।
विदेशमा हुनुहुन्थ्यो तपाईँ त्यति बेला? नेपालमै हो?
दिउँसो बिहान त म काममा बिजी हुन्छु, अनि बेलुका 9 बजे 9-10 बजेको टाइममा चाहिँ म फ्री हुन्छु।
ए
त्यो टाइममा फोन गर्दाखेरि किन फोन गर्नुभएको, मलाई डिस्टर्ब हुन्छ भन्ने कुरा गर्नुहुन्छ।
श्रीमती त्यति बेला कहाँ हुनुहुन्थ्यो र तपाईँले फोन गरेको?
श्रीमतीको माइत इटहरी एक भनौँ न, इटहरी एक नर्थ पोइन्ट बोर्डिङ स्कुल छेउनेर, अनि त्यहाँनिर श्रीमतीको माइत। मेरो बसाइ चाहिँ अहिले झापा दमक भनौँ न, पार्छु।
ए झापाबाट तपाईँले आफ्नो श्रीमतीलाई बेलुकाको 9 बजे फोन गर्दा पनि उनलाई डिस्टर्ब भयो।
हजुर हजुर सर, हजुर सर, हजुर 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 सर,
अब अरू कुरा जस्तो तपाईँले एउटा कुरा भन्नुभयो अघि,
हजुर सर,
सपरिवार मिलेर खाना पकाएर खुवाउँदाखेरि त्यो एउटा उहाँलाई के भयो, त्यो पनि एउटा न्यु भयो।
हजुर सर, उहाँलाई चाहिँ हजुर हजुर त्यो पनि एउटा हजुर सर, त्यतिखेर त ऊ खुसी नै थियो।
अर्को कुरा
जब घरबाट मैले खर्च दिइवरी गाडीमा चढाएर पठाइदिँदाखेरिसम्मको खुसी नै थियो। घर जब पुगिसक्दाखेरि फोन गर्नु भन्दा पनि फोन गर्नु भएन, अनि मैले फोन गर्दा पनि रिसिभ गरेन, कल ब्याक दिन्छ होला भनेको कल ब्याक पनि दिएन। भोलि पर्सि 3 दिन पछाडि मेरो फोन रिसिभ गर्नुभयो। अनि त्यसपछि चाहिँ के भन्नुभयो भने, हजुर हजुर सर, त्यसपछि के भन्नुभयो भने 3 दिन पछाडि मेरो फोन रिसिभ गर्नुभयो।
त्यस्तो खालको प्रतिक्रिया
त्यसपछि के भन्नुभयो भने तपाईँको फ्यामिलीमा त यस्तो यस्तो खालको रहेछ, त्यस्तो त्यस्तो खालको रहेछ भन्ने कुरा गर्नुभयो। म अचम्म परेँ, त्यतिखेरसम्म ऊ खुसी नै थियो। अनि जब घर पुगेर 3 दिन पछाडिको कुरा चाहिँ त्यसरी कुरा निकाल्नुभयो। त्यो पनि मैले फोन गर्दा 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 3 दिनमा मेरो फोन रिसिभ गर्नुभयो। त्यसपछि यस्तो खालको प्रतिक्रिया भनौँ न, प्रतिक्रियाहरू यस्तो खालको श्रीमतीबाट आयो।
आयो।
अनि त्यसपछि अनि म पनि अचम्म भएँ, अनि के भएर यस्तो भएको त, अनि मैले त यहाँ के म पनि त थिएँ, त्यतिरै भन्नु पर्थ्यो, हामी सल्लाह गरेर नै हाम्रो फ्यामिलीलाई अझ एक छाक खानाको लागि दिनुपर्छ भन्ने कुराहरू गरेरै गरेको होइन त भनेर भने।
भनेपछि
अनि त्यसपछि अनि तिम्रो तपाईँको फ्यामिली कहिले तिम्रो भन्ने, कहिले तपाईँ भन्ने, कहिले त भन्ने, मलाई चाहिँ कहिले ओइ भन्ने, यी शब्दहरू पनि प्रयोग गरिराख्नु भएको छ। एउटा कुरा उहाँको चाहना चाहिँ के रहेछ भन्दाखेरि, श्रीमतीजीको चाहना के रहेछ भन्दाखेरि, जति पनि उसको माइतबाट घर जाँदाखेरि कोसेलीहरू ल्याउनुहुन्छ नि श्रीमतीले, हाम्रै घर भनौँ न, अब श्रीमती र मेरो हामी दुईजना जोडिसकेपछि हाम्रै घर भनौँ न, श्रीमतीको माइतबाट कोसेली जति ल्याउनुहुन्छ हाम्रो घरमा, त्यो चाहिँ हामीले पनि श्रीमती घर के अरे माइत घर जाँदाखेरि हामीले त्यो कोसेली दिएर फर्काउनु पर्ने रहेछ।
त्यस्तो खोज उहाँको माग। पठाए।
त्यो कुरा मैले बुझिनँ, जानिनँ। तर हामी दुईजना मात्र हो, फेरि हामी दुईजनामा के अब हामी उसले किनेर लगे पनि भयो, मैले अथवा मैले पैसा दिएकै छु, खर्च दिएकै छु, खर्च दिइसकेपछि उसले आफै सोचेर के के घरमा लग्नुपर्छ भन्ने कुरा त उसले लग्नुपर्ने हो नि त।
हो।
तर मैले त अनि हामी दुईजना हुँदाखेरि अब आमा बुवा कोही दाजुभाइ भएको भएदेखि अलग हुन्थ्यो, अलग कुरा हुन्थ्यो। तर हामी दुईजना हुँदाखेरि त मैले पैसा खर्च त दिएकै छु। त्यसैले गर्दाखेरि उसले के के लानुपर्ने माइत घरमा त्यो कुराहरू किनेर लानुपर्छ कि पर्दैन, त्यो चाहिँ म चाहिँ एकदम त्यो पनि भने, त्यो पनि मैले भने। अनि हामी दुईजनामा हुँदाखेरि त हो, आमा बुवाहरू भएको बेला होइन, दाजुभाइ दिदीबहिनी हुँदाखेरि भएको बेला पनि होइन, हामी दुईजना मात्रै बस्दाखेरि उताबाट अब माइतीबाट ल्याएको उयो कोसेलीहरू।
भनेपछि उहाँले श्रीमतीले त्यो कुरा जान्नु पर्यो र त्यो अनुसार गर्नु पर्यो।
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, हजुर सर।
तपाईँ काम चाहिँ के गर्नुहुन्छ?
म चाहिँ अब यो बिल्डिङ कन्स्ट्रक्सन लाइनमा हो, टाइल मार्बलमा चाहिँ काम गर्छु सर।
कति कमाउनुहुन्छ महिनाको?
महिनाको मेरो एक्ज्याक्टली यति चाहिँ हुँदैन होइन।
न्यूनतम म्याक्सिमम हुन्छ नि,
हजुर हजुर, कहिले 1,05,000को ठेक्का हुन्छ, कहिले 1,50,000को, कहिले 1,10,000, कहिले 90,000, कहिले 60,000। त्यो पनि अब। हजुर सर, महिनामा मेरो 45,000, 40,000।
एभरेजमा तपाईँले महिनामा कति कमाउनुहुन्छ? कमाउनुहुन्छ भनेपछि तपाईँले अहिले फ्यामिली त पालपोस गर्ने अवस्था रहेछ तपाईँको।
हजुर हजुर सर, हजुर हजुर सर।
तपाईँले यो विषयवस्तुलाई लिएर उहाँको परिवारसँग एकचोटि छलफल गर्नु पर्थ्यो होला, गर्नुभयो कि गर्नु भएन?
यो कुरा चाहिँ मैले हजुर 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 हजुर
उहाँको बुवा मम्मी, तपाईँको सासु ससुरा, तपाईँको यता आफन्त होइन, तपाईँको पनि गार्जन, उहाँको पनि गार्जन राखेर एकचोटि छलफल गरेको भए अलिकति सहज हुन्थ्यो कि, त्यो गर्नुभयो कि गर्नु भएन?
हजुर। छलफल गर्नु खोज्दाखेरि पनि सर के हो भन्दाखेरि अब श्रीमतीले पनि त्यस्तै अब अलिकति आफ्नै कुरा मात्रै जिद्दी गर्न खोज्ने, अनि उताबाट पनि अब ससुरालीबाट पनि भनौँ न, ससुरा बुवा सासु आमाहरूले पनि छोरीकै पक्षमा मेरो कुरा केही सुन्नुहुन्न। अनि अब यहाँको कमाइ पनि मेरो ठिकै छ, अब खाना लाउन चाहिँ पुग्छ, बचत त्यति नभए पनि खाना लाउन चाहिँ पुग्छ भनेर चाहिँ भनेको छु श्रीमतीलाई। अनि श्रीमतीले चाहिँ विदेशै जानु भन्ने कुराहरू गर्नुभयो।
ए
त्यसपछि अनि हामी विदेशको बारेमा पनि बाहिरको लागि दुईजनाले चाहिँ सल्लाह गरेर प्रोसेस मैले गरि नै राखेको थिएँ। मेन पावरहरूको पनि सबैको मैले बुझेर मेन पावर पनि धाइरहेको छु, मेन पावर पनि गइरहेको छु, कुराहरू बुझिरहेको छु। अनि यति गरिसक्दा पनि श्रीमतीले चाहिँ जुन एउटा केटाले आफ्नो जति प्रोफाइलले जति आफ्नो प्रोफाइलमा श्रीमतीले आफ्नो फोटोहरू पोस्ट गर्छ नि, हो त्यत्तिकै त्यो एकजना भाइले चाहिँ कमेन्टमा चाहिँ कहिले बेहुली, कहिले नक्कली, कहिले भाउजू, कहिले के के चित्र, कहिले I love you, आफूले सोच्नुपर्छ।
त्यो लेखेको कुराहरू तपाईँले स्क्रिनसट गरेर राख्नु भएको छ कि छैन? उसले कमेन्ट।
हजुर, त्यो चाहिँ मैले स्क्रिनसट गरेको छुइनँ, त्यो मैले मेरो मनमा पाप भएको भए राख्थेँ।
छ छ छ छ त्यो अघि उहाँले दिएको जस्तो अब त्यसरी त्यो भन्छ, मतलब कि त्यो भाइकै कम्पनीमा जानुपर्ने आउनुपर्ने कि कस्तो के कुरा हो?
हजुर सर, हजुर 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 सर, मैले चाहिँ त्यही त अब हामी दुईजनाको सल्लाहले चाहिँ एकचोटि विदेश गएरै आउँछु भन्ने मैले मेरो पनि चाहना हो र श्रीमतीको पनि चाहना त्यही हो। हाम्रो दुईजना सल्लाह गरेर चाहिँ जानुपर्छ, सँगै बसेर चाहिँ यो निर्णय गरौँ भनेर चाहिँ मैले भन्नु खोज्दाखेरि ऊ माइतमा बसेछ, म बसेको छु घरमा झापामा, अनि हाम्रो कुरै मिलिरहेको छैन।
झापामा
अब मैले इटरी एकमा, हजुर हजुर सर।
ऊ बसिरहेको छ इटरीमा, तपाईँ बस्नुहुन्छ झापामा।
अनि त्यसपछि मैले चाहिँ अब गल्फ कन्ट्री र युरोप कन्ट्रीको लागि अब गल्फ कन्ट्रीतिर पनि कमाइ त ठिकै छ, लागत पनि कमै लाग्छ, युरोप कन्ट्रीतिर चाहिँ लागत बेसी लाग्छ, अनि अब सेलेरी पनि त्यही अनुसार नै हुन्छ भनौँ न।
कम लाग्छ।
अनि मैले चाहिँ गल्फ कन्ट्री पनि होइन, युरोप कन्ट्री पनि होइन, युरोप कन्ट्री र गल्फ कन्ट्रीको बिच एउटा मोरिसस भन्ने देश, एउटा टापु भएको ठाउँ रहेछ होइन। मैले मेन पावरमा जाँदाखेरि बुझ्दाखेरि अनि त्यहाँको चाहिँ यही काममा बिल्डिङ कन्स्ट्रक्सन लाइनमा टाइल मार्बलको काममा खाना बस्नसहित 70,000 बेसिक अनि लागत 4 लाख मेन पावरले चाहिँ मलाई त्यसरी भनेर चाहिँ अनि मैले त्यो त्यतातिर पो जाऊँ कि भन्ने कुराहरू श्रीमतीसँग सल्लाह गर्दाखेरि श्रीमतीले त्यो एकजना भाइ कमेन्ट गरिराख्ने चाहिँ त्यो भाइ चाहिँ युरोप कन्ट्रीको रोमानिया ठाउँ भन्ने ठाउँमा बस्छ। त्यो भाइ रोमानिया बसेको ठाउँमा म जानै पर्ने अरे, श्रीमतीको भनाइ चाहना चाहिँ त्यो। अनि त्यो भाइ हजुर त्यही त
किन अरे, किन जानु पर्यो? त्यो जुन ब्याड कमेन्ट गर्ने भाइकै कम्पनीमा तपाईँ जानुपर्ने के छ कारण जानुपर्ने चाहिँ?
कारण त मसँग छैन।
कि उसले स्पोन्सर गरे हो कि उसले भिजा पठाउने हो?
हजुर हजुर सर, हजुर सर, भिसा उसले पठाउने भन्दा पनि म सेटिङ मिलाउँछु भन्ने कुराहरू चाहिँ गर्नुभएको रहेछ। अनि मेरो भनाइ चाहिँ के हो भन्दाखेरि एउटा युरोप कन्ट्री र गल्फ कन्ट्री बिचको मोरिसस भन्ने देशमा चाहिँ लागत पनि कम लाग्छ, 4 लाख लागत।
भनेपछि त्यो जहाँ त्यो भाइ जान्छ जुन देश कुन देशमा अरे त्यो सायद
हजुर हजुर हजुर, युरोप कन्ट्रीको रोमानिया भन्ने देशमा
रोमानियाकोमा कमाउने स्यालेरी र तपाईँ जाने स्यालेरी सेम हो, लागत तपाईँ जाने कम हो, भनेपछि त्यही जाने तपाईँको इच्छा हो।
सेम हो। हजुर, हजुर, युरोप कन्ट्रीको चाहिँ त्यो भाइ भएको ठाउँमा चाहिँ लागत 8 लाख, कमाइ त्यही 70,000 नै हो। र मैले चुज गरेको पनि मोरिसस भन्ने देशमा चाहिँ लागत 4 लाख अनि बेसिक सेलरी 70,000 सेम भयो।
70।
अनि लागत यता कम लाग्छ मैले भन्दाखेरि।
त्यो भएर तपाईँको भनाइ कम लागत भएको तर स्यालेरी समान जति 8 लाखतिर जानु हुँदैछ त्यो 4 लाखतिरकै ठाउँमा पाइन्छ भने किन 8 लाखतिर जाने भन्ने कुरा हो।
हजुर सर, हजुर सर, हजुर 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 सर, त्यो मेरो सानो हो सर।
एकदम बेस्ट। अब यो भन्दाखेरि श्रीमतीको आपत्ति के हो त?
श्रीमतीको आपत्ति त्यो त मैले बुझ्नै सकेको छुइनँ। त्यो मैले बुझ्न खोज्दाखेरि उल्टै मलाई ब्लक हान्न खोज्ने, गाली गर्ने, त्यो भाइले आँखा लाउँछस् त तेरो तैँले ओइ तेरो पारा के हो, 8 लाख लागत भनेको छ त्यो भाइले, त्यो ठुलो देश हो, ठुलो देश, ठुलो देश भने ठुलो देश भनेको ठुलो देश हुन्छ, त्यो रोमानिया जानै पर्छ त्यो भाइले भनेको ठाउँमा, सुनिनस् भन्ने मलाई उल्टै धम्की दिने, ठर्काउने, मेरो कुरै नसुन्ने।
हो
त्यहाँ पनि लागत कम लाग्छ, मोरिसस भन्ने देशमा लागत कम लाग्छ, 4 लाख लागत, सेलेरी बेसिक सेलेरी 70,000। अनि त्यहाँ रोमानिया त्यो भाइ बसेको नेर रोमानिया जानुभन्दा त यता मोरिससमा लागत पनि कम, कमाइ पनि सेम।
ओके। यसमा पनि विमति र विवाद भयो र यो सामान्य विवाद हो, यो त्यति ठुलो विवाद होइन र डिभोर्स गर्नुपर्ने छुटिनै पर्ने कारणहरू तपाईँहरूको देखिँदैन कि के छ?
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, छैन, कारण छैन सर,
तपाईँ कुनै दोस्रो पर स्त्री अथवा अर्को दोस्रो गर्लफ्रेन्ड बनाउनु भएको छ?
छैन सर, छैन सर, बिल्कुल छैन सर।
तपाईँको श्रीमतीले गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएको छ?
त्यो होला कि जस्तो मलाई चाहिँ शङ्का लागिरहेछ। किन भन्दाखेरि त्यो भाइले कमेन्ट गर्दाखेरि उनीहरूको पर्सनली कुरा के हुन्छ म्यासेजमा त्यो थाहा भएन, तर कमेन्टमा
किन र तपाईँ श्रीमतीको मोबाइल चेक गर्नुहुन्न र?
मोबाइल मलाई छुनै दिएको छैन। मेरो फोन चाहिँ सर चलाउने, हजुर सर, हजुर सर छुन्छ, मेरो चाहिँ चलाउने म हुँदाखेरि मेरो फोन चलाउने
तपाईँको मोबाइल उहाँले बहिनीले श्रीमतीले सुन्छ सुन्दैन? अनि तपाईँले माग्नु भएन होला नि त, खोइ फोन हेर्छु भन्दा माग्नु भयो, के भन्नुहुन्छ उहाँले त्यति बेला के भन्नु?
मागेको सर। मैले उसको फोन हेर्नलाई माग्दाखेरि मेरो त यो आइफोन हो, पछि किन्न सक्दिनँ, मैले त यो पछिसम्मको लागि किनेको, यो छुनु हुँदैन भन्ने मलाई।
ए तपाईँले छुनु बित्तिकै बिग्रिने, श्रीमानले छुनु बित्तिकै श्रीमतीको आइफोन बिग्रिने भनेपछि कम्पनीले पनि कस्तो बनाएछ गाँठे?
हजुर हजुर, मैले छुनु बित्तिकै बिग्रिने हजुर, हजुर बिग्रिने, हजुर सर बिग्रिने, किन्न सक्नुहुन्न। हजुर सर, हजुर सर, त्यही त मैले बुझ्न सकेको छुइनँ।
आजै तपाईँले सुनाउनु हो आइफोन भनेको श्रीमतीको फोन श्रीमानले छुनु बित्तिकै बिग्रिने, ब्लास्ट हुने, पड्किने है, अचम्म लाग्यो।
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, यस्तो यस्तो हजुर।
ल अब हेर्नुहोस् दर्शक, यस्तोसम्म पनि तपाईँले सुन्नुभयो। अब यो घटनाक्रम भन्दै जाने भने निकै लामो हुन्छ होइन, तपाईँहरूलाई पनि दिगदारी हुनसक्छ। र हामी भन्न चाहन्छौँ तपाईँको जुन श्रीमती,
अनि त्यस एउटा सर हजुर छ, छुटेको कुरा छ।
तपाईँको छुटेको कुरा केही छ? अलिक छोटकरीमा जाउँ।
अनि त्यस पछाडि यस्तै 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 विवाद हाम्रो भइरहेको थियो होइन। अब विदेशको लागि पनि हाम्रो एक उसले श्रीमतीले भनेको छ एकतिर, मैले भनेको छु एकतिर। मैले भन्दाखेरि लागत पनि कम लाग्ने ठाउँमा जानुपर्छ होला, सेलेरी पनि त्यही अनुसार कमाइ हुन्छ भन्ने कुराहरू मैले कुरा राख्दाखेरि श्रीमतीले नमान्ने। अर्को कुरा कमेन्टमा त्यो भाइले बारम्बार नेगेटिभ नेगेटिभ खालको लेखिराख्ने। अनि त्यसपछि अर्को कुरा अब श्रीमती जे कुरामा पनि ऊ जिद्दी गरिराख्ने, बिरामी हुँदाखेरि पनि यता 2 महिना माइत बस्दाखेरि मैले क्यास पैसा 45,000 पठाइदिएको छु। अनि खर्च पनि जब मसँग बिहे भनौँ न मसँग जोडिन आएपछि अनि त्यसपछि उसको एकाउन्ट केही थिएन पहिले बिहेभन्दा अगाडि, मसँग जब बिहे भएपछि उसको एकाउन्ट उसले खोल्यो। एकाउन्ट खोलेपछि मैले 500 1000 रुपियाँ हालिराख्थेँ उसको एकाउन्टमा, 45,000 क्यास नै दिएको छु।
हो हो हो।
त्यसपछि यस्ता यस्ता सासानो कुराहरूमा हाम्रो झगडा विवाद भइराख्ने। मैले राम्रो कुरा सोद्धा पनि श्रीमतीले चाहिँ नेगेटिभ सोच्ने, जे कुरा पनि उसको मान्नै पर्ने, हुनै पर्ने, जे बोल्छु त्यो फेक हो भन्ने कुरा गर्ने, मलाई धम्काउने। मैले त इमान्दार तरिकाले सोद्धा पनि ऊ रिसिहाल्ने, कहिले फोन गर्दा झर्को लाग्ने, कहिले फोनै नउठाउने, के कारणले रिसिएको त्यो पनि बुझेको छुइनँ। र अर्को कुरा अस्ति भर्खर म लगभग 1-2 हप्ता अगाडि ससुराली जाँदाखेरि श्रीमती त 3 महिना भइसक्यो माइत घरमै बस्नु थाल्नुभएको, 3 महिना भइसक्यो। म अस्ति भर्खर 2-3 हप्ता अगाडि ससुराली घर जाँदाखेरि श्रीमतीले हामी श्रीमानसँग श्रीमतीले चाहिँ ससुराल घर जाँदाखेरि ससुरा बुवा सासु आमासँग मलाई बोल्नै दिएन। यो मान्छे पागल हो, यो मान्छे के अरे पागल हो, यो मान्छे घर पठाइदिनु यसको काम छैन।
तपाईँ पागल हो र हामीले त सरसाउँदै देखाएको छौँ।
हजुर हजुर, पागल हो यो मान्छे, मलाई चाहिँ भन्ने धम्की दिने, यो बोल्न नदिनु, यो मान्छे पठाइदिनु, यो को हो, अनि घरीको कहिले मर्छस् भनेर मलाई धम्की दिने, जान्छस् कि जाँदैनस् भनेर धम्की दिने, कहिले उसको बाबालाई भन्ने तपाईँ सायद चोला लाएर जाने हो बाबा भन्ने कुरा पनि गरौँ। अनि उसको बाबाले पनि के कुराहरू त्यो गर्नु भएन, छोरीलाई त हप्काउन सक्नुहुन्थ्यो नि त बाबाले, ससुरो बुवाले छैन, हप्काउन सक्नु भएन। त्यसपछि ससुरो बुवाले के भन्नुभयो भने ज्वाइँ छोरीले साह्रै डिस्टर्ब गर्नुभयो, बाहिर जाउँ बोल्नु, बाहिर जाउँ बाहिर बोलौँ भन्ने कुराहरू गर्नु भएपछि बाहिर हामी निस्क्यौँ। बाहिर निस्किँदाखेरि ससुरो बुवासँग हामी बाहिर बोल्दै थियौँ। त्यसपछि भित्र मेरो ब्याग भएको ब्याग अनि के अरे बाहिर ढोकाबाट बाहिर फ्यालिदियो मेरो ब्याग। अनि त्यसपछि के अरे ससुरो बुवाले के भन्नु भने ल ज्वाइँ माइन्ड नलिनु है, छोरी यस्तै, छोरीको व्यवहार, छोरीले मलाई यस्तै गर्नु छ, मलाई त टेर्दै टेर्दैन भनेर भन्नुभयो। हुन्छ बुवा, अब म के अरे योभन्दा धेरै बोल्न सक्दिनँ, छोरीले यसरी ब्याग फालो, म चाहिँ अब जान्छु लाग्छु, अब एक दुई दिनमा बोल्नुपर्छ भन्ने कुरा मैले गर्दाखेरि हजुर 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 सर, हजुर फ्याँकिदियो।
ससुराली घर गएकोमा तपाईँको ब्याग फ्याँकिदियो तपाईँको श्रीमतीले, झगडा रहेछ त, बाफ्रे बाप।
हजुर हजुर, मेरो श्रीमतीले चाहिँ हजुर हजुर एकदम। अनि त्यसपछि ससुरो बुवाले चाहिँ त्यसरी भन्नुभयो मलाई, ज्वाइँ माइन्ड नलिनु, छोरीले यस्तै गर्नुहुन्छ, मलाई पनि गर्नुहुन्छ, यो माइन्ड नलिनु, छोरी मान्छेको हो, छोरी मान्छे यस्तै गर्छ। र अर्को कुरा ससुरो बुवाले के मलाई भन्नुभयो भने छोरीलाई फोन नगर्नु, अब 5 दिनसम्म फोन नगर्नु, म सम्झाउँछु छोरीलाई, छोरी मान्छे हो, छोरी मान्छे फकाउँदा फकिन्छ, म 5 दिनसम्म सम्झाउँछु, अनि हामी चाहिँ दुईजना बोल्नुपर्छ, कहिले फोन गर्नु कहिले मैले फोन गर्छु भन्दाखेरि अनि म घरतिर लागेँ। त्यही राति बेलुकै 9 बजेको टाइममा, 9 बजेको टाइममा मलाई त्यहाँ बस्न दिएन। हेर्नु है, 9 बजेको टाइम, हजुर हजुर हजुर, 9 बजे राति त्यहाँ ससुरालीबाट, हजुर हजुर सर, हजुर सर, एकदम म अन्यायमा छु।
9 बजे रात तपाईँ ससुरालीबाट खेदिनु भयो, बाफ्रे, ओहो, भनेपछि त ठुलो अपमान भएछ तपाईँमाथि।
त्यसपछि के अरे ससुरो बुवाले 5 दिनसम्म म आफै फकाउँछु छोरीलाई, छोरी मान्छे फकाउन फकिन्छ भन्ने कुरा गर्नुभयो। हुन्छ बुवा भनेर मैले भनेँ। त्यसपछि म घरतिर फर्केँ। घरतिर फर्किसकेपछि मैले नै फोन गरेँ ससुरो बुवालाई। ससुरो बुवाले पनि मलाई फोन गर्नु भएन, मैले पनि गरेँ, फोन गरेँ। अनि बुवा के छ, आरामै हुनुहुन्छ बुवा, सन्चै हुनुहुन्छ भन्ने कुराहरू मैले गर्थेँ। त्यसपछि ज्वाइँ म आरामै छु, सन्चै छु, ड्युटीमा छु, अनि के गर्नुहुन्छ ज्वाइँ, सन्चै हुनुहुन्छ भन्ने कुराहरू ससुरो बुवाबाट पनि मलाई त्यसरी भन्नुभयो। त्यसपछि त्यस पछाडिको अनि 5 दिनसम्म पर्खे भएन, 1 हप्ता भइसक्यो, 2 हप्ता भइसक्यो, छैन, छोरी वार्तामा आउँदैन। मैले फोन गर्दाखेरि मेरो फोन काटिदिने, अनि फेसबुक र इन्स्टाग्राममा ब्लक हानेको एक महिना हुन लाग्यो, फोन गर्दा मेरो फोन काटिदिने। अनि त्यस पछाडि ससुरो बुवालाई फोन गर्दाखेरि खोइ अब छोरी मानेको छैन, छोरीलाई फोन नगर्नु भनेको होइन ज्वाइँ, मलाई पनि एक्कासी ससुरो बुवालाई हप्काउने क्या।
ए
अनि छोरीलाई फोन नगर्नु म आफै फकाउँछु भनेको होइन, होइन बुवा तपाईँले त अनि 5 दिनको टाइम दिनुभएको थियो त, 5 दिनसम्म म आफै फकाउँछु भन्ने कुरा गर्नुभएको त, अब 2 हप्ता 1 हप्ता भइसक्यो, खोइ त छोरीले मेरो फोन उठाउँदैन। अझै उसलाई तनाव हुन्छ ज्वाइँ, फोन नगर्नु भनेको होइन भन्ने कुरा ससुराको पनि एकहोरो ससुरो।
अनि श्रीमतीलाई फोन नगरेर कसलाई गर्नुपर्ने? अर्को नयाँ गर्लफ्रेन्डलाई गर्नुपर्ने थियो कि बा तपाईँले? के तपाईँ त्यहाँ चुक्नुभयो कि?
त्यहाँ म चुकेको पनि छुइनँ र मैले गल्ती पनि गरेको छुइनँ, अर्को म अरू केटीसँग लागेको पनि होइन सर। मैले चाहिँ श्रीमतीबाट अन्याय भएर चाहिँ श्रीमतीबाट चाहिँ अनि म मेरो तर्फबाट चाहिँ मैले अन्याय भएको खण्डमा चाहिँ मेरो कुरा हजुर
कति वर्ष पुगेको तपाईँको श्रीमती? त्यति धेरै फकाउनु पर्ने, बाउले फकाउँदा नफकिने, श्रीमानले फकाउँदा नफकिने, परिवारले फकाउँदा नफकिने, कति वर्षको? सानै बच्चा पो बिहा गर्नुभयो क्या तपाईँले?
होइन होइन, मेरो उमेर भन्नु पर्दाखेरि हजुर मेरो चाहिँ 31 म पुगेँ, श्रीमतीको चाहिँ 30, हजुर 30 पुग्यो सर।
श्रीमतीको उमेर चाहिँ भन्नुहोस् न। 30 वर्ष। ए भनेपछि सँगैको हुनुहुँदो रहेछ।
हजुर हजुर सर,
ए गाँठी, भनेपछि तपाईँले फकाउँदा नफकिने, ससुरा बाउले फकाउँदा नफकिने, परिवारले फकाउँदा नफकिने।
हजुर सर, नफिने हजुर सर। अनि सर एउटा कुरा, अनि त्यसपछि त्यसरी हुँदै अनि अब त्यसको 2 हप्ता 3 हप्तासम्म मैले फोन गर्दाखेरि फोन नउठाउने, अनि ससुरो बुवालाई चाहिँ उल्टै मलाई ममाथि नै क्या आक्रोश गर्नुहुन्थ्यो। हजुर हजुर हजुर, ममाथि नै हजुर छोरीले किन फोन गर्नुहुन्छ, किन डिस्टर्ब गर्नुहुन्छ छोरीलाई, अनि छोरी मान्छेहरूले सासानो कुरामा टेन्सन हुन्छ भन्ने कुराहरू गर्नुभयो।
तपाईँमाथि खनिनु छोरीको पक्ष लिएर।
अनि अब आफ्नो श्रीमती हो त, त्यो त मिस भइहाल्छ नि बुवा, आफ्नो मान्छे भइसकेपछि त्यो अभियसली मिस हुन्छ, त्यसले गर्दाखेरि म सम्झिन्छु, फोन गर्छु, फोनै कल ब्याकै गर्नुहुन्न, फोनै रिसिभ गर्नुहुन्न भन्ने कुराहरू मैले गर्दाखेरि ससुरो बुवाले चाहिँ होइन ज्वाइँ केही समयसम्म ढुक्कले बस्नु, के अरे छोरीले फोन गर्दै नगर्नु, हामी चाहिँ बरु बोल्दै गरौँ भन्ने कुरा गर्नुभयो। त्यसपछि अनि यस्तै भएपछि चाहिँ त्यसको 3-4 हप्ता पछाडि अनि मैले श्रीमतीलाई फोन गर्दा मेरो फोन नउठाउने, एक त फेसबुक र इन्स्टाग्राममा मलाई ब्लक हान्नुभएको छ। अनि के अरे 2-3 हप्तासम्म हामी नबोलिकन बस्यौँ। अनि त्यसपछि श्रीमतीले के कुरा उसले निर्णय गरेछ भन्दाखेरि लुगा कपडाहरूको बारेमा, लुगा कपडाहरू ऊ माइत बसेको 3 महिना भयो, लुगा कपडाहरू चाहिँ मसँग लाउने छैन माइतमा, म लिन आउँदैछु है भन्ने कुरा बिहानै मलाई फोन गरेर अनि भन्यो। अनि ल आउन त, लुगा कपडा लाउने भए आउन त भनेर भने। त्यसपछि ससुरो बुवालाई पनि मैले फोन गरेँ। अनि छोरीले चाहिँ लुगा कुन हिसाबले आउँदै हुन्छ, लुगा कपडाहरू मेरो छैन, लिन आउँदैछु भन्ने कुरा गर्दै हुन्छ बुवा भन्ने कुराहरू मैले फोन गरेर सोद्धाखेरि ससुरो बुवाले के भन्नुभयो भने चोइ नानीको यता लाउने लुगा कपडा छैन, त्यो लुगा कपडा लिन मात्रै आउन आँट्नुभएको भन्ने कुरा गर्नुभयो। त्यसपछि ठिकै छ नि त, लुगा कपडा जहीँ भए पनि लाउनै पर्छ, हुन्छ त लुगा कपडाहरू लाने भए लगोस् नि त, म रोक्दिनँ भन्ने कुराहरू मैले गरेँ। अनि त्यस पछाडि बिहान त्यसरी भयो। त्यसपछि अनि श्रीमतीसँगै 4 जना लुगा कपडाहरू लिनु आयो। लुगा कपडाहरूसँगै अरू सामानहरू उताबाट श्रीमतीको तर्फबाट दाइजो जे जे हामीले हाल्नुभएको छ, लुगा कपडा भाँडा कुँडाहरू सबै। त्यसपछि अनि मैले लगाएको सुनहरू पनि सबै गरगहनाहरू, अनि उताबाट मलाई लगाइदिनु भएको औँठी रिङ त्यो समेत सबै लग्नुभयो। 4 जना आएको थियो, त्यो पनि गुन्डा शैलीले के, कोही तलतिर जाने कोही माथितिर जाने, होइन आउनुहोस् न हजुर, मेरो त अब नचिनेको मान्छेहरू श्रीमती मात्रै चिनेको छ, अरू त मैले चिनेको थिइनँ, आउनुहोस् यता बस्नुहोस् हजुरहरू, एकछिन बस्नुहोस् न, धैर्य गर्नुहोस् न मैले भन्दाखेरि कोही तलतिर पुग्ने, कोही यतातिर कुट्ने, कतातिर कुट्ने, अनि यता हेर्ने उता हेर्ने, अनि त्यसरी उनीहरू पुरा बाहना पुरा चाहिँ उनीहरू सेटिङ मिलाएर चाहिँ आउनुभएको रहेछ। सामानहरू पनि लानु पर्यो अनि अर्को कुरा सुनहरू पनि लानु पर्यो भनेर। अनि ऊ माइत बस्दा पनि सुनहरू तलै थियो, त्यो दराजभित्रको एउटा बक्समा थियो सुनहरू चाहिँ। अनि मैले लगाइदिएको सुनहरू पनि त्यहीँ एउटै बक्समा थियो र उहाँहरूले लगाइदिनु भएको मेरो रिङ औँठी पनि एउटै बक्समा थियो। त्यो सबै झिकेर चाहिँ सबै लगिदिनु भयो। चाबी यहाँ छ, मैले यसरी यसरी सामानहरू लग्दैछु भन्ने कुरा पनि गर्नु भएन। पुरा दादागिरी गुन्डा शैलीले मलाई चाहिँ त्यसरी गर्नुभयो। 4 जना आउनुभएको थियो, म एक्लै थिएँ सर, एक्लै थिएँ, म डर पनि लाग्यो मलाई। अरू कुरा एकदम अन्यायमा छु सर।
अन्यायमा है, श्रीमतीले सबै भएको गरगहना सामानहरू सबै निकालेर लानुभयो, तपाईँ हेरे हेरै, श्रीमतीले थर्का थर्काई, तपाईँ हेरे हेरै हो।
हजुर हजुर सर, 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 हजुर हजुर हो सर।
ओहो, अब दर्शकबिन तपाईँहरूले हेर्नुहोस्, अब यो भाइको गुनासो सुन्नुभयो तपाईँले डिटेल रूपमा, यो भाइ कतिको अन्याय परेको छ त।
4 जना आउनुभएको थियो, म त डराएँ सर। हजुर हजुर
हुन त उनको श्रीमतीको पनि कुरा होला, तर सरस्वती हेर्दाखेरि यो भाइ अलिकति अन्यायमा छ कि भन्ने हामीले पनि अड्कल गरिरहेका छौँ।